सुनीतिको घरबाट एकजना बालकको जन्म भएको छ जसको नाम छ बालक ध्रुव। सुनीतिको घरबाट बालक जन्म भएको जसको नाम छ ध्रुव। सुरुचिको छोराको नाम छ उत्तम। उत्तम साना छन्, 1.5 वर्षका। ध्रुवजी 5 वर्षको हुनुहुन्छ। कहिलेकाहीँ जीवनमा जब पिताले दोस्रो तेस्रो विवाह गर्नुभयो भने जहाँ समभाव छ, समदृष्टि छ, सम्मान व्यवहार हुन्छ। तर कहिलेकाहीँ असमान व्यवहार भयो भने फेरि साह्रै नराम्रो हुन्छ अरे नि, झगडा, राधे राधे सौता सौता भन्छौँ हामी, झगडा भइहाल्छ। तर यो कथाले त्यसो भन्न खोजेको होइन है। यो कथाले भन्न खोजेको के हो त भन्दा मनुका छोरा जसको नाम छ उत्तानपाद, उत्तानपाद राजा अथवा उत्तानपाद भनेका हामी नै हौँ। हामी सबै आमाको गर्भबाट जन्म लिँदाखेरि उत्तानपाद भएरै जन्म लिइन्छ। भनेपछि हामी सबैका दुईजना पति पत्नी छन्। हाम्रो रामेश्वर भाइका पनि दुईजना पत्नी हुनुहुन्छ हो। रिसाउनु भयो त राम्रो, कहाँ के भन्नुहुन्छ गुरुजी? हो पर बस्नुभएको छ नि हाम्रो गुरुदेव शेषराज रिजालजी हो। कहाँ जानुभयो आज? ए ल त्यहाँ मैले अगाडिबाट, ल ठिकै छ, सन्चै हुनुहुन्छ? पुरै ब्यासलाई त कभर गर्नुभयो नि, म यहाँबाट हजुरले त्यहाँबाट है, कोही भाग्न पनि नपाउने। ल ओल्ला छेउ र उहाँ पनि एकदम सरल स्वभाव भएको कारणले गर्दा मात्रै हजुरहरूको यहाँ सबै आचार्य उहाँ गएर टिको पनि लगाइदिँदै हुनुहुन्छ। नत्र भने योभन्दा अगाडिका 3वटा कथा हामी सँगै 2 घन्टा मैले गर्ने, 2 घन्टा उहाँले, व्यास गुरु नै हुनुहुन्छ उहाँ पनि। एउटा सरल स्वभाव सबभन्दा ठुलो हुन्छ है। सरल स्वभावको अगाडि सबैले हार्नुपर्छ। त्यही भएर विद्या विनयम सम्पन्नम, विद्या जहाँ छ भने त्यहाँ विनयता पनि हुनुपर्यो, नम्रता पनि हुनुपर्यो, पात्र पनि हुनुपर्यो। भागवतले यही सिकाउँछ। त कहिलेकाहीँ जीवनमा त्यस्तो भइहाल्यो भने पनि घरमा झैँ झगडा गरेर हुनेवाला केही पनि छैन। सौता सौता भइहाल्यो भने पनि झैँ झगडा गरेर आफैले आफूलाई सक्नु मात्रै हो, भरिसके नहुनु। भइहाल्यो भने पनि अप्ठ्यारो। अब यो कथाले हामीले के सिकाएको छ भन्दा उत्तानपाद हामी नै हौँ। हामी सबैका दुईजना पत्नी छन्, मेरा पनि दुईजना छन् घरमा, राधे राधे। शेषराज गुरुका पनि दुईजना चन्द्रगढीमा, एउटीको नाम हो सुनीति, अर्कीको नाम हो सुरुचि। अब हेर्नु है, सुनीति भनेको सुन्दर नीति, शास्त्रीय नीति, सामाजिक नीति, मर्यादित नीतिको नाम हो सुनीति। सुरुचि भनेको आफ्नो मात्रै रुचि, मैले जे बोल्छु त्यही हुनुपर्छ, मैले जे गर्छु त्यही हुनुपर्छ, यो अहमता नै के हो? सुरुचि। अब दुईटा पत्नी छन् कि छैनन्? अब चाहिँ बुझ्नु भएछ है, सबैकोमा हुन्छ सुरुचि, मैले गरेको हो नि त। एउटा हुन्छ सुनीति, सुन्दर नीति, शास्त्रीय नीति। 10जनाले नीति निर्णय गरेको राम्रो हो, मैले मात्रै गरेको नीतिले काम गर्दैन कि भन्ने सोच हुनुपर्छ। 10जना समाजको नीति सुनीति, आफ्नो मात्रै नीति सुरुचि। अब शास्त्रीय नीति यानि कि सुनीतिको पुत्रको नाम छ ध्रुव। ध्रुव भनेको के हो? अटल सत्य। शास्त्रीय नीति अनुसारले जो चल्दछ उसलाई फल प्राप्त हुन्छ। ध्रुव जस्तो पुत्र भनेको अटल सत्य, ध्रुव सत्य प्राप्त हुन्छ। तर आफ्नो मात्रै रुचिले चल्दछ, आफ्नो मात्रै रुचिले गरेको कर्मको फल चाहिँ राम्रो लाग्छ, एकछिन चाहिँ राम्रो, मैले गरेको हो नि त, मैले कमाएको हो, त्यसले गर्दा राम्रो छ भन्छौँ हामी। तर अरूले राम्रो देख्छ कि देख्दैन? अरूले पनि राम्रो देख्नु पर्यो। सुरुचिको छोराको नाम के छ? उत्तम। उत्तम भनेको मैले गरेको हरेक कर्म उत्तम भन्छौँ नि होइन, अभिमान आउँछ, मैले गरेको त्यही भएर उत्तम हो, अर्काले गरेको राम्रो होइन। तर ती उत्तम एक दिन शिकार खेल्न गए, यक्षले मारे, उत्तमको कथा छैन, तर ध्रुवको कथा आजसम्म छ। ध्रुव भनेको सत्य, अटल, अहिलेसम्म पनि चम्किराखेका छन्। कथाको सार चाहिँ यति हो। अब यति कथा सुनेपछि घरमा कसैका 2-3 जना हुनुहुन्छ भने पनि झगडा गर्नुहुन्न, गर्नुहुन्छ त? तर कतिपय गुरुजीले सौता सौता भनेर चाहिँ सौता सौताको बिचमा चाहिँ विष पैदा गरिदिनुहुन्छ घरमा गएर। गुरुजीले पनि ठिकै भने यो सौता भन्ने यस्तै हुँदो रहेछ, लु झगडा सुरु, राधे राधे। त्यसो भने होइन कथाले त्यसो भने होइन है। तर पनि आज महाराज उत्तानपादले जब कान्छी महारानीलाई लिएर आए, विवाह गरेर लिएर आए सुरुचिलाई, जेठी महारानीको लागि अलि पर एउटा घर बनाइदिए, ध्रुवजीलाई त्यहीँ राखे, सुनीतिलाई त्यहीँ राखे। बालक ध्रुव बढ्दै गए।
क्षेत्रीय बालक हुन्, जोस छ, जागर छ, उत्साह छ, उमङ्ग छ, स्वस्थ छन्। 5 वर्षका भए। एक दिन धेरै बालकहरूसँग एउटा खेल खेल्दै रहेछन्। शर्त राखेछन् आज बालकहरूले, आजको खेल जसले जित्छ उसले आफ्नो पिताको काखमा गएर बस्ने शर्त राखे। हेर्नु है, ध्रुवजीलाई त पिता हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, पर अलगै घरमा हुनुहुन्छ। खेल सुरु भयो, खेल ध्रुवजीले जिते। अब त सबै बालक हाँस्न लागे, ध्रुवजीका पिता छैन, कसको काखमा गएर बस्छ, कसको काखमा गएर बस्छ। ध्रुवजीलाई दुःख लाग्यो, होइन मेरो पिता हुनुहुन्न। आमा भएको ठाउँमा गए, माता मेरा पिता कहाँ हुनुहुन्छ? आजसम्म ध्रुवले पिताको याद गरेका थिएन, आज कसरी याद गरौँ? सुनीतिले भन्नुहुन्छ तिमीलाई भोक लाग्यो होला, आऊ खान। बिर्साउन चाहनुहुन्छ, तर बालकले जब जिद्दी गर्छन् हत्तपत्त बिर्सिँदैनन्। अन्तमा आमाले बताउनै पर्यो। बालक ध्रुवले भने, धेरैचोटि सोधे, आमाले उत्तर नदिँदा ध्रुव बालकले भने त्यसो भए म पिता बिनाको सन्तान हो त भनिसकेपछि आमालाई पनि लाज लाग्यो। सुनीतिले भन्नुभयो, अरे बालक ध्रुव, तिमी कहाँ सामान्य व्यक्तिका छोरा हो र? तिमी त यो देशका चक्रवर्ती सम्राट महाराज उत्तानपाद राजाको जेठा छोरा हो, राजकुमार हौ। सुन्ने बित्तिकै ध्रुवजीले भन्नुभयो, अरे माता, त्यसो भए हामी किन यो एकान्तमा बसेको त? पिता कहाँ हुनुहुन्छ भन्दा पिताको यो पर देखेको दरबार हो। ध्रुवजीको मनमा के थियो त? यहाँ कुनै सौताको भावना पनि थिएन, जेठी आमा कान्छी आमाको भावना पनि थिएन, केवल भावना के थियो? पिताको काखमा बसेर साथीभाइलाई देखाउने। खेल आफैले जितेको छ। कुद्दै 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 जानुभयो ध्रुवजी, गएर पिताको काखमा बस्नु पर्यो भनेको द्वारपालले बाटो छोडे। सिंहासनमा पिताजी बस्नुभएको छ। सानी आमा कान्छी आमा जो सौतेनी आमाको काखमा एउटा बालक छ, यो उत्तम बालक। पिताको काख खाली नै रहेछ, गएर बस्नु पर्यो भनेर ध्रुवजी अगाडि बढ्नुभयो। जे भए पनि मेरो जेठो छोरो हो, आएछ भनेर यसो राजा उठेर काखमा राख्न खोजेको, कान्छी महारानीले यसो टेढा आँखा पारेको त राजा थरथर काप्न लागे। राधे राधे। त्यस्तो हुन्छ अरे नि कान्छीको पावर। राधे राधे। कान्छी छोरीलाई भनेको होइन मैले, ल यो अर्को कथाको प्रसङ्ग। राजाको हिम्मतै भएन ध्रुवजीलाई उठाउने। अब सुरुचिले आफै भने, हे बालक ध्रुव, तिमी यो काखमा बस्न चाहन्छौ भने तिमीले मेरो गर्भबाट जन्म लिएको हुनुपर्थ्यो, तिमी मेरो छोरा होइन, यो सिंहासनमा बस्नको लागि मेरो छोरो हुनुपर्छ। सुरुचिले त्यसो भने। ध्रुवजीलाई बडा दुःख लाग्यो। गाली गर्दै गर्दै आज सुरुचिले भनिन्, हे बालक, यदि तिमी यो सिंहासनमा पिताको काखमा बस्न चाहन्छौ भने भगवानको तपस्या गर, भगवान प्रकट भयो भने वरदान माग्नु, म कान्छी आमाको गर्भबाट जन्म लिन पाऊँ भन्नु, अनि मात्रै तिमी यो सिंहासनमा बस्न पाउनेछौ भनिसक्दा सद्गुरुदेव सुखदेव भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, यो सुरुचिको अभिमान कति छ कति। बालक ध्रुव दुखी भए रुँदै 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 फर्केर आफ्नी आमा सुनीति भएको ठाउँमा आए। माता, अब आमाले बालकलाई सम्झाउनु भयो। हेर्नुहोस् है भक्तजन, बडा सुन्दर सम्झाउनु भयो, बडा सुन्दर सम्झाउनु भयो। आमाले भन्नुभयो, हे बालक, अर्काप्रति नराम्रो कहिल्यै नसोच। अर्कालाई नराम्रो सोच्नेवाला जहिले पनि घाटामा हुन्छ। बुरी नजरवाले तेरा मुह काला भनेको हुन्छ नि होइन? अर्कालाई जति नराम्रो सोच्छौँ। एउटा कुरा ध्यान दिनु है, हामी अर्काको निन्दा गर्छौँ, अर्काको घृणा गर्छौँ, अर्काको कुरा काट्छौँ भने उसको समय त्यसमै बर्बाद भइरहेको हुन्छ। उसले कहिले उन्नति प्रगति गर्ने समय नै पाउँदैन। अर्काको ईर्ष्या, अर्काको डाहा गर्दा गर्दा म कहाँ तल झरिसकेँ भन्ने कुरा बिर्सिन्छ। त्यसले गर्दा कहिले अर्काको ईर्ष्या, अर्काको डाहा गर्नु हुँदैन। कसैले छिमेकीमा उन्नति प्रगति गर्यो भने हो हिजो केही थिएन, आज हेर कहाँ पुगे, भगवानको अझै आशीर्वाद होस्, यो भावना भयो भने त्यो भक्ति भावना हो। त्यसले आफूलाई पनि कल्याण गर्छ, अरूलाई पनि कल्याण गर्छ। आफू पनि उन्नति प्रगति नगर्ने अनि अरू कसैले गरेको पनि देख्न सकेन भने गर्ने चाहिँ के हामीले? राधे राधे। त्यो ईर्ष्या, त्यसलाई संस्कृतमा चाहिँ मत्सर भनिन्छ। हिजो बेलुका भने नि मैले तिनवटा कुरा, मच्छरले पनि दुःख दिन्छ, मत्सरले पनि दुःख दियो। त्यो मत्सरको दुःख चाहिँ बडा कठोर दुःख। ईर्ष्या, ईर्ष्याले उँभो लाग्न दिँदैन।
अर्काको नराम्रो सोच्नेवाला कुनै न कुनै उन्नति प्रगतिको बाटोमा पछाडि परिराखेको हुन्छ। हे बालक, तिमी पनि आफ्नी सौतेनी आमाप्रति नराम्रो नसोच। आज सुनीतिले विचार गर्नुभयो, यो बालकले यदि प्रतिशोधको भावना लियो भने, बदलाको भावना लियो भने कसरी बदला लिउँ भनेर उसको जीवन बित्छ, केही उन्नति गर्दैन। सम्झाउनु भयो, ध्रुवजीलाई भन्नुभयो। तर जेसुकै भए पनि बालक बालक हुन्, बालकले जिद्दी गरेका छन्। जति नै मिठो स्वादिलो खिर पकाए पनि त्यो खिरमा जसरी हामीले निबो निचोर्दा मिठो हुँदैन, त्यस्तै बाणीरूपी वज्रले अर्कालाई प्रहार गर्ने गरेको छ, बोलीले अर्कालाई बिजाउने गरेको छ भने त्यो मिठो कहिल्यै हुँदैन। त्यो प्रतिशोधको भावनाले आफूलाई नोक्सान दिन्छ। प्रतिष्ठाको पदमा जति ठुलो व्यक्ति पद प्रतिष्ठामा पुगे तापनि बोलीलाई कन्ट्रोल गर्न सकेन भने कति छिटो पतन हुन्छन्। हजुरहरूले अलिकति पवर्गको बारेमा बताउनु पर्यो। प फ ब भ म हामीले पढेको होइन। पवर्ग, प भनेको पाप, फ भनेको फलको आशा, ब भनेको बन्धन, भ भनेको भय, म भनेको मृत्यु। यी पाँचवटा कुरा, यसलाई पवर्ग भनिन्छ। यो पवर्गमा नपर्नको लागि, त्यो पापको फल नभोग्नको लागि हामीले पाँचवटा गलाई स्वीकार्नुपर्छ। ग, पहिलो ग भनेको गायत्रीको जप ग, दोस्रो ग भनेको गोविन्दको चिन्तन ग, तेस्रो ग भनेको गङ्गाको सेवा, अनि चौथो ग भनेको गया यानि कि पितृश्राद्ध आदि कर्म। हेर्नुहोस् है त, गकार भन्छ नि, पञ्चमो गकार, ग, गबाट गोविन्द, गायत्री, गङ्गा, गौको सेवा, गाईको सेवा, जसद्वारा पवर्गलाई हामीले जित्न सक्छौँ अरे। प फ ब भ म, मसम्म हामीले पढेको हुन्छ। 25 अक्षर भयो, शरीर पनि 25 तत्त्वले बनेको हुन्छ। ममा पुग्दा सकिन्छ। यो मेरो, यो मेरो, यो मेरो, फल्नु पराई सक्यो। यति नै पढेको छ हामीले, अरू केही पढेको छैन। त्यहाँदेखि उताका 11 अक्षर चाहिँ शिवतत्त्व हो। य, य र ल व तालमे स मूर्धने स दन्ते स ह क्षेत्रज्ञ, 11 अक्षर। य भनेको यथार्थता। यथार्थता के हो? र भनेको जुन चाहिँ रहस्यले युक्त छ, सामान्य रहस्यले जान्न सकिँदैन। वास्तविक तत्त्व, व भनेको वास्तविक तत्त्व, जसलाई जानेपछि जीवलाई ल भनेको लाभ नै छ, लाभै लाभ छ, हानि छैन, लाभ छ, आनन्द छ। सोहम हंस, त्यस पछाडि स आउँछ होइन, तिनवटा, य र ल व, तालमे स, मूर्धने स, दन्ते स, तिनवटा स। यी भनेका ब्रह्मा विष्णु महेश्वर हुन्, यी भनेका गायत्री सावित्री सरस्वती हुन्, यी भनेको ओमकार हो, अ उ म। यी तिनवटा स भनेका महाकाली महालक्ष्मी महासरस्वती हुन्। तिनवटा स भनेको वेदत्रय हो, तिनवटा स भनेको अग्नित्रय हो। भूत भविष्य वर्तमान जाग्रत स्वप्न सुसुप्ति सबै तीन अवस्था, तिनवटा स। त्यस पछाडि आउँछ ह, हंस सोहम, हंस सोहम। जति नै जगतमा म नास्तिक हुँ, म ईश्वर ईश्वर मान्दिनँ भन्छ भने पनि उसले सास फेर्नु चाहिँ पर्छ कि पर्दैन? सास फेर्नुपर्छ हामीले, सास नफेरिकन बाँचिँदैन। अब सास फेर्दै गर्दाखेरि एउटा स्वस्थ व्यक्तिले 24 घन्टामा 21,600 चोटि सास फेर्छ। स्वस्थ व्यक्ति, युवा व्यक्ति, स्वस्थ व्यक्तिले जसलाई कुनै दम आदिको रोग छैन भने 21,600 चोटि सास फेर्छौँ हामीले 24 घन्टामा। हकारेण बहिर्याति सकारेण विशत पुनः। अब सास फेर्दाखेरि दुईटा शब्द उच्चारण हुन्छ, हंस सोहम, हंस सोहम। अक्सिजन भित्र, कार्बन डाइअक्साइडलाई बाहिर गर्दै गर्दा हंस शब्दको उच्चारण भएको हुन्छ। यो शब्दले के भन्दैछ? सोहम हंस। म भित्र जुन हंस छ, ईश्वर तत्त्व छ, तिमी भित्र पनि त्यही तत्त्व छ। जो म हुँ त्यही तिमी हो, जो तिमी हौ, जो तिमी भित्र रहेर अहिले सुन्दैछ त्यही तत्त्वले म भित्र रहेर बोल्दैछ। त्यो शक्ति एकै हो।
यसको ज्ञान त्यहाँबाट हुन्छ। हंस सोहम हंस सोहम। त्यहाँदेखि उताका 3 अक्षर भनेका त अब क्षेत्रज्ञको चर्चा छ नि गीतामा, त्यही भएर गीता महान हो। क्षेत्रज्ञको चर्चा त गीतामा छँदैछ नि। बोलिए भागवत भगवान की। आज आमाले भन्नुभयो, बालक ध्रुव, त्यसो भए तिमीले सौतेनी आमाले एउटा कुरा गाली गर्दै भए पनि राम्रो भनिछिन्। आफूभन्दा ठुलाले कहिलेकाहीँ गाली गर्दै भए पनि राम्रो कुरा भन्छन् भने आशीर्वादको रूपमा स्वीकार गरिहाल्नु, थापिहाल्नु, अन्यथा नलिनु भनेको छ। सौतेनी आमाले बोलेको वचन भए पनि एउटा कुरा के भनिछिन् भन्दा, जाऊ गएर तपस्या गर, भगवान प्रसन्न भए भने यो आश्रममा बस्न पाउँछु भनिछिन्। यो राम्रो कुरा भनिन्, जाऊ तपस्या गर्न, आमाले आज्ञा दिनुभयो। अब माताको आशीर्वाद। बालक ध्रुवले प्रश्न गरे, माता भगवान कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्नुभएछ। हामी चाहिँ के गर्छौँ भने हाम्रा 5-6 वर्षका छोराछोरीहरू आमा बाबाले पूजा गर्दै गरेको पूजा कोठामा आयो भने बाबु त पर्जा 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 छोई हुन्छ भन्छौँ। राधे राधे छोई हुन्छ अरे नि। घन्टी बजाउन खोज्छ दिँदैनौँ, शङ्ख फुक्न खोज्छ कहाँ तैँले बजाउन जान्दछस्। अनि 20 वर्ष भएपछि त छोरो मन्दिरमा जाँदै जाँदैन, अनि के को संस्कार फेरि? राधे राधे फेरि त जाँदै जाँदैन नि। बेलैदेखि संस्कार छ भने ठिकै हो। त्यसले गर्दा ध्रुवले सोधे, 5 वर्षका बालकले सोधे, भगवान कस्तो हुनुहुन्छ, के खानुहुन्छ, कहाँ बस्नुहुन्छ? अब मान्यौँ कि कहिलेकाहीँ हजुरहरूले पूजा गर्दै गरेका बेलामा तपाईँका नातिले नातिनीले आएर तपाईँले के गरेको भन्दा भगवानको पूजा गरेको, खोइ भगवान यहाँ हुनुहुन्छ, किन बोल्नुहुन्न त, के उत्तर छ केही? तर आमाले बडा सुन्दर उत्तर दिनुभयो, बालक ध्रुव, अब तिमीलाई मैले भगवान कहाँ बस्नुहुन्छ कसरी बताउनु? संसारमा जहाँ पनि विलक्षणता हुन्छ, धेरै दया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, अहिंसा हुन्छ, सत्य हुन्छ, परोपकार हुन्छ, त्यो सबै ईश्वरीय ज्योति हो, ईश्वरीय प्रकाश हो। यसरी सम्झाउनु भयो आमाले। अब ईश्वर त कसरी देखाउने? त्यसले गर्दा हो ती कुरालाई प्राप्त गर्नको लागि तिमीले तप गर, तपस्या गर, यो सल्लाह भयो। तप भनेको के हो त? साधना हो। एउटा विद्यार्थीले 1 वर्षसम्म राम्रो पढेर राम्रो अङ्क ल्याएर पास गर्यो भने उसले 1 वर्ष तपस्या सफल भयो। भोजन बनाउन पसेपछि भान्सामा बडा मिठो अलिकति मिहिनेतले बनाइयो भने त्यो भोजनप्रतिको तपस्या भयो। हजुरले मलाई कथा भन्न ल्याएर यहाँ राख्नु भएको छ, मैले 7 दिनसम्म भरिसकेँ, सबैलाई समेटेर बोल्न सकेँ, कथा भन्न सकेँ भने मेरो तपस्या पुरा भयो। हजुरहरूले आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो कर्तव्यलाई पुरा गर्नुभयो भने त्यो नै तपाईँको तपस्या हो। त यस्ता प्रकारले आज आमाले सम्झाउनु भयो। अब बालक ध्रुव त सानै छन्। गुरुदेव शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, 5 वर्षका बालक ध्रुव तपस्या गर्न भनेर अब मधुवनतिर जाँदैछन्। चिन्ता भयो देवर्षि नारदलाई, गुरुलाई चिन्ता भयो। नारद मुनि आउनुभयो। ध्रुवजी जाँदै गरेको ठाउँमा ध्रुवजीलाई नारद मुनिले सोध्नुभयो, बालक तिमी कहाँ जाँदैछौ, को हो भनेर भन्दा केही पनि भन्नु भएन। नारद मुनिले भन्नुभयो, बालक तिमीलाई सौतेनी आमाले केही भन्नुभएछ, मनमा दुःख मानेछौ, फर्क घर, मिठाई खाऊ। तर बालकले बिर्सेनन्। नारद मुनिलाई सोध्नुभयो ध्रुवजीले, तपाईँ को हुनुहुन्छ भनेर भनेको। नारद मुनिले भन्नुभयो, मलाई नारद मुनि भन्ने गर्छन्, म ऋषि हुँ। ध्रुवले भन्नुभयो, तपाईँ ऋषि ऋषि होइन, यदि तपाईँ ऋषि हुनुहुन्थ्यो भने म घरबाट वैराग्य भएर विरक्ति भएर भगवानको तपस्या गर्न जाँदैछु, मलाई फेरि घर फर्की भन्नुहुन्न थियो, तपाईँ त ऋषि होइन। 5 वर्षका बालकले नारद मुनिको ऋषि पद नै खोसिदिँदाखेरि नारद मुनिलाई अब लाज भयो। ऋषि होइन भनेपछि त अब उत्तर दिनु पर्यो नि। ओहो, चेलो बनाउने लायक रहेछ, शिष्य बनाउने लायक रहेछ। बडा दिव्य ज्ञान दिनुभयो, मन्त्र दिनुभयो। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। ओम नमो भगवते वासुदेवाय। यो सुन्दर मन्त्र प्रदान गर्नुभयो नारद महामुनिले ध्रुवजीलाई र भन्नुभयो, नजिकै मधुवन छ यमुनाको तटमा, त्यहाँ गएर तिमीले यो मन्त्र जप गर्नु। अब ध्रुवजी बिस्तारै जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। पाँचौँ वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। आजकल त हामीले सबै बिर्स्यौँ। गुणरत्नमालाको श्लोक है यो, राधे राधे। थाहा छ गुणरत्नमाला? बडा सुन्दर। पाँचौँ वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। आफ्ना सम्पूर्ण मनका वृत्तिलाई लगेर भगवानको चरणमा अर्पण गर्नुभयो। पहिलो महिना व्यतीत भयो कन्दमूल फलफुल खाएर, दोस्रो महिना व्यतीत भयो केवल यमुनाको जल पिएर, तेस्रो महिना व्यतीत भयो केवल वायु पान गरेर, चतुर्थ महिना व्यतीत हुने बित्तिकै वायु पान गर्न पनि बिर्सिनु भयो बालक ध्रुवले। किन भन्दा जब मनको एकाग्रता हुन्छ, बुद्धिको एकाग्रता हुन्छ, अन्तर्मुखी वृत्तिद्वारा, अन्तस्थ चित्त वृत्तिद्वारा जब अन्तर आत्मामा हामी आनन्दमा डुब्छौँ भने संसारीहरूले पागल जस्तो देख्छ होला, तर वास्तविक आनन्द आफूभित्र हुन्छ। आफूभित्रको जो आनन्दलाई चिन्न सक्नु, आफूले आफूलाई चिन्न सक्नु नि संस्कृतमा स्वस्थ रहनु भनेको। स्व भनेको आफू, स्थ भनेको रहन सक्नु, आफूले आफूलाई चिन्नु, स्वधर्मभित्र रहनु। बालक ध्रुवलाई दर्शन दिनको लागि भगवान नारायण आउनुभयो। अन्तर हृदयमा नारायणको जुन चाहिँ मूर्तिलाई चिन्तन गरिराख्नु भएको थियो, 5 वर्षका बालक ध्रुव भगवान नारायणले आएर यसो हेर्नुभयो, बालकले आँखा बन्द गरेको छ। भगवान नारायण नजिकै गएको ध्रुवजीलाई थाहा छैन, भित्र राख्नु भएको छ नि त एक रूपले। यतिकैमा भगवान्ले भित्रको विग्रहलाई हटाइदिनु भयो। झसङ्ग भए बालक बिउजी आँखा खोलेको त अगाडि नै भगवान नारायण हुनुहुन्छ। नबोल्न सके, हर्षका आँसु आए। दुःखका आँसु भक्तजन तातो तातो हुन्छ, हर्षका आँसु कहिलेकाहीँ आयो भने चिसो हुन्छ। खुसीले गदगद भए, शरीर रोमाञ्चित भयो। तत्तेनुकम्पा सुसमीक्ष्यमाणो भुञ्जान एवात्मकृतं विपाकम। भगवानको कथा सुन्दै गर्दा आँखामा हर्षका आँसु आउँदैनन्, शरीर रोमाञ्चित हुँदैन भने यो मेहनत गरेको व्यर्थ हुन्छ भनेको छ है भक्तजन। त्यही भएर ध्यान लगाउनु भनेको, अलिकति कथामा ध्यान लगाउनु भनेको कारणै त्यही हो। हामीसँग एउटै मात्रै मन छ, एउटा मनले एकचोटिमा एउटै काम गर्छ राम्ररी, होइन भन्नु त? हिसाब गर्न बसेका छौँ, मन चाहिँ अरूतिर लगाइयो भने त्यो डट पेनले मात्रै हिसाब गर्दैन। हिसाब चाहिँ केले गर्छ? मन बुद्धि चाहियो नि त, त्यो एकाग्रता चाहियो। त्यसले गर्दा एउटा मनले एकचोटिमा एउटै काम राम्रो गर्छ, धेरैतिर खुट्टा हाल्यो भने नाउ कता कता जान्छ भन्न खोजेको मात्रै। मन की तरङ्गी मारले बस हो गया भजन। ये मन बडा चञ्चल है कैसे तेरी भजन करूं। मन त बडा चञ्चल छ। युद्धको भूमिमा छोडिएको घोडालाई समाउन सकिन्छ होला, तर यो भागेको मनलाई समाउन बडा कठिन छ। यसलाई समाउनको लागि त कृष्ण कहने से तर जाएगा, पार भव से उतर जाएगा। देखना इंद्रियों के घोड़े न भगे, इसमें हरदम संयम के कोड़े लगे। मनको सुमिरन, भगवानको सुमिरन, भगवानको चिन्तन नै मनको लगाम हो। एकचोटि भन्नुहोस् राधे राधे। ध्रुवजीसँग भगवान नारायणले भन्नुभयो, ध्रुव वरदान माग भनेको केटाकेटी बुद्धि के माग्नु भएछ ध्रुवजीले? मलाई पिताको सिंहासन चाहियो, राजदरबार चाहियो भन्नुभएछ। भगवान पनि हाँस्नुभयो। भगवानले भन्नुभयो, ध्रुव त्यो राज सिंहासन त तिमीले चाहे पनि नचाहे पनि पिता पछाडि तिम्रै हो। पिताको सम्पत्ति नि, मातापिताको सम्पत्ति छोराछोरीले खान्छ, त्यसमा त आपत्ति छैन। केटाकेटी बुद्धि अब यिनले यस्तै मागे। भगवान्ले जितेर एउटा वरदान बेसी दिनुभयो। माग्ने व्यक्तिलाई चाहिँ भगवान्ले पनि भक्तलाई, माग्नेवाला भक्तलाई चाहिँ जति माग्छ त्यति दिनुहुन्छ।
नमाग्ने भक्तलाई चाहिँ सबै थोक दिनुहुन्छ। राधे राधे। त्यही भएर भगवान्सँग धेरै कुरा नमाग्नु, एउटा कुरा माग्नु, तपाईँको आशीर्वाद चाहिँ भइराखोस्, अरू केही चाहिँदैन। एकजना धुलाबारीमा भक्त हुनुहुन्थ्यो, पुराण लगाउनु भयो। 4 महिनाको पुराण भनेको मैले एउटै घरमा 4 महिना, आषाढ शुक्ल एकादशी हरिशयनी एकादशीबाट कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशी जसलाई चतुर्मासा भनिन्छ, एउटै घरमा 4 महिना पुराण। यसै गरी सकिन्छ होला? गाह्रो छ गुरुजी है, बडा गाह्रो छ 4 महिना। अनि अब मलाई जसले निम्तो गर्नुभयो, मेरो पनि आफ्नो परिवार छ, भयो अलिक थुप्रै वर्ष भयो, 12-14 वर्ष भयो। अब एउटै सप्ताहको त यसो के के हुन्छ दान दक्षिणा, राधे राधे। 4 महिनाको त अलि धेरै होला, बा दिन्छन् दिँदैन, नयाँ ठाउँ हुन्छ कि हुँदैन भन्नु त हुन्छ नि। अनि जसले मलाई भनेको थियो उहाँलाई सोधेको, उहाँले भन्नुभयो गुरुजी त्यो त म जान्दिनँ कति दिन्छन् के गर्छन्, तर अलिकति ह चाहिँ भएका मान्छे हुन् भन्नुभयो। ह मनमा अलिकति ह चाहिँ छ है उनको भन्नुभयो, न छैन, ध्यान दिनै ह चाहिँ छ, अँ ह हुन्छ हो भनेपछि अब मलाई त त्यो शब्द पनि बुझ्न निकै दिन लाग्यो, ह चाहिँ छ भन्नुहुन्छ। अब के हो त्यो ह भनेको? त्यो चाहिँ के रहेछ भन्दाखेरि ह भनेको चाहिँ हरि, मनमा अलिकति हरि चाहिँ छ है, हरि चाहिँ राखेका छन् भित्र। हरि नभइकन 4 महिना पुरा लाउन सकिन्छ त? सकिँदैन नि। हेर्नुहोस् है त, यो शब्दको एउटा वर्ण विन्यास हो। भित्र हरि नै बसिदिनु भयो भने त के चाहियो? उनको आशीर्वाद, उनको कृपा। त्यसले गर्दाखेरि धर्मो रक्षति रक्षितः, धर्मको कहिलेकाहीँ हामीले सम्वर्धन गर्छौँ, रक्षा गर्छौँ भने अप्ठ्यारो पर्दा त्यो धर्मले हाम्रो पनि रक्षा गर्छ। यस धर्म सनातन हो, यसलाई भनेको छ सनातन धर्म। अलिकति मनमा ह चाहिँ राख्नुपर्छ है भक्तजन। श्री हरि भगवान की। बालक ध्रुव प्रसन्न हुनुभयो, भगवानको स्तुति गर्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, जाऊ 36,000 वर्षसम्म तिमी यो पृथ्वीको शासक बन्नेछौ, अनि अन्तिममा अरू त मरेर शरीरलाई यहीँ छोडेर स्वर्ग जान्छन्, ध्रुवलोक जान्छन्, तिमी यो शरीरलाई नै लिएर ध्रुवलोकमा गएर बस्नु। आशीर्वाद पनि दिनुभयो, यहाँको राज्य पनि दिनुभयो, ध्रुवलोकको राज्य पनि दिनुभयो। त्यहीदेखि पृथ्वीदेखि माथि भूलोक, भुवलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सप्तऋषि मण्डलदेखि माथि ध्रुवजी ध्रुव ताराको रूपमा अहिलेसम्म चम्किराख्नु भएको छ भन्ने भागवतमा कथा आउँछ। ध्रुव भनेको सत्य, सत्य जहिल्यै चम्किन्छ, सत्य अटल हुन्छ। ध्रुव भनेकै सत्य हो। यो सुन्दर कथालाई सद्गुरुदेव सुखदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो। भक्तजन, अब अघिल्लो कथा हाम्रा प्रसङ्गमा हामीहरू प्रविष्ट हुँदैछौँ। त्योभन्दा पहिले आउनुहोस्, कलाकार मञ्चको तर्फबाट एउटा सुन्दर भजनको आनन्द लिनुहोला। बोलिए कृष्ण कन्हैयालालको।
ओम नमो।